नमस्कार, आजको यस भिडियोमा हामी क्लास 9 को लेसन एक्सप्लेनेसन अन्तर्गत युनिट 15 मा रहेको रिडिङ फर्स्टको the diary of a young girl नामको जुन प्यासेज रहेको छ त्यसको कम्प्लिट नेपालीमा हामी एक्सप्लेनेसन गर्नेछौँ। तपाईँ भिडियो अन्त्यसम्म हेर्नुहोला, अगाडि हेर्नुहोला। The diary of a young girl है, एउटा किशोरीको डायरी, दैनिकी। सुरु गरेँ मैले। Writing in a diary is really strange experience for someone like me है। डायरी लेख्नु मेरो जस्तो कसैको लागि पनि एकदमै अचम्मैको अनुभव हुन्छ भनिरहेछ। Not only because I have never written anything before, मात्र यस कारण होइन कि मैले यसअघि कहिले केही लेखेकी थिइनँ, but also because it seems to me that later on neither I nor anyone else will be interested in the musings of 13-year-old school girl. भन्न खोजिरहेछ कि यो कारणले होइन है कि न त म न अरू कसैले 13 वर्षकी स्कुले केटीले लेखेका जुन विचारहरू छ त्यसमा कसैले इन्ट्रेस्ट राख्ला, चासो राख्ला है। Oh well, it doesn't matter, जे भए पनि यसको ठुलै मतलब हुँदैन वा कुनै मतलब छैन। I feel like writing, मलाई लेख्न मन लाग्छ। And I have even greater need to get all kinds of things off my chest, र मेरा मनका जुन कुराहरू थियो त्यो सबै कुराहरूलाई बाहिर निकाल्नको लागि मैले चाहिँ लेख्नै पर्ने आवश्यकता थियो। Paper has more patience than people, र भनिन्छ कि कागजमा चाहिँ मानिसहरूभन्दा बढी धैर्यता हुन्छ। I thought of this saying on one of those days when I was feeling a little depressed, र म अलि उदास भएको त्यो बेलामा मैले यो भनाइ सम्झेको थिएँ कि राइटरले भन्दैछ यो भनाइ चाहिँ आफू एकदमै उदास भएको बेलामा सम्झेको रहेछ। त्यसपछि भनिरहेछ, and was sitting at home with my chin in my hand, bored and listless, र म घरमा हात चिउँडोमा राखेर, यसरी चिउँडोमा राखेर दिक्क र उदासीन भएर बसिरहेको बेलामा, wondering whether to stay in or go out, र घरमै बसौँ कि बाहिर जाउँ भनेर सोच्दै थिएँ। I finally stayed where I was brooding, र अन्त्यमा म त्यहीँ बसेँ र गहिरो सोचमा परिहालेँ। Yes, paper does have more patience, हो कागजको साँच्चीकै धेरै धैर्यता हुन्छ। And since I am not planning to let anyone else read this stiff backed notebook grandly referred to as a diary, र किनकि म कसैलाई पनि यो डायरी भनिने जुन कडा कभर भएको नोटबुक थियो है त्यो म दिने विचारमा थिइनँ। Unless I should ever find a real friend, जबसम्म मैले कुनै एउटा साँचो साथी भेट्ने थिएन। It probably won't make a bit difference है, सायद यसले कुनै फरक पर्दैन। नाउ किनभने फ्रेन्डलाई दियो भने अभियसली फरक पर्दैन है, फ्रेन्डलाई सेयर गर्न सकिन्थ्यो। Now I am back to the point that prompted me to keep a diary in the first place है। अब म फेरि त्यही कुरातिर गर्न चाहन्छु वा त्यो कुरातिर म फर्किन चाहन्छु जसले मलाई यो डायरी लेख्न चाहिँ प्रेरित गर्यो। I don't have a friend, मेरो कुनै साथी छैन। Let me put it more clearly, म यो कुरालाई अझै स्पष्ट रूपमा भन्न चाहन्छु कि since no one will believe that a 13-year-old girl is completely alone in the world, किनकि कसैले पनि 13 वर्षकी केटी यो संसारमा एक्लो छ भन्ने कुरामाथि कसैले विश्वास गर्दैन। And I am not, र म एक्लै पनि थिइनँ, चाहे एक्लै पनि छैन। I have loving parents and 16-year-old sister, मेरो माया गर्ने आमा बुवा छन् र 16 वर्षकी दिदी पनि छन्। And there are about 30 people I can call friends, र त्यहाँ करिब 30 जना व्यक्ति थिए जसलाई म आफ्नो साथी भन्न सक्थेँ। I have throng of admirer who can't keep their adoring eyes off me, र मलाई प्रशंसा गर्ने मानिसहरू है मबाट नजर हटाउन सक्दैन भन्ने मलाई लागिरहेको थियो। And who sometimes have to resort to using a broken pocket mirror to try and catch a glimpse of me in the classroom, र कहिलेकाहीँ कक्षामा मेरो झलक पाउनका लागि टुटेका ऐनाहरूमा साथीहरूले मलाई हेर्ने गर्थ्यो। I have a family, loving aunts and good home, मेरो एउटा परिवार छ, माया गर्ने काकी र फुपूहरू छन् र सानो घर पनि। No one on the surface I seem to have everything, बाहिरबाट हेर्दा मसँग सबै कुरा भए जस्तो देखिन्थ्यो, यस्तो कुनै कुरा थिएन जसको मसँग कमी थियो। My one true friend, मतलब मलाई एउटा साँचो साथी थिएन। All I think about when I am with friends is having good time.
र साथीसँग हुँदा म केवल रमाइला पलहरू मात्र सोच्नेछु वा सोच्दछु। I can't bring myself to talk about anything but ordinary everyday things. साधारण दिनदिनकै जुन कुराहरू बाहेक अरू म केही पनि सोच्न सक्दिनँ, कुरा गर्न सक्दिनँ। We don't seem to be able to get any closer and that's the problem. हामी अझ नजिकिन सक्दैनथ्यौँ जस्तो लाग्थ्यो र यही मेरो ठुलो समस्या थियो। Maybe it's my fault that we won't confide each other. सायद हामीले एकअर्कामाथि जुन विश्वास गऱ्यौँ होइन, र विश्वास गर्नु नै हाम्रो के थियो त, ठुलो गल्ती थियो। In any case that's just how things are. जे भए पनि कुरा त्यस्तै रहन्छ, यस्तै रहन्छ। Unfortunately they are not liable to change. र दुर्भाग्यवश तिनीहरूमा परिवर्तन आउने सम्भावना पनि थिएन वा छैन। This is why I have started the diary. त्यस कारणले म डायरी लेख्न सुरु गरेको हुँ। To enhance the image of this long awaited friend in my imagination. मेरो कल्पनामा है धेरै समयदेखि पर्खिरहेको साथीहरूको छवि अझ राम्रो बनाउन I don't want to jot down facts in this diary है, the way most people would do. होइन, अरूले गर्ने जस्तै म त्यो कुराहरूलाई डायरीमा लेख्न मात्र चाहँदैन थिएँ। But I want the diary to be my friend. तर म चाहन्थेँ कि मेरो डायरी मेरो साथी बनोस्। And I am going to call this friend Kitty. र म यसको नाम चाहिँ किटी राख्दैछु। Since no one would understand a word of my stories to Kitty if I were plunged right in. यदि म सिधै लेख्न सुरु गरेँ भने है किट्टीलाई लेखिएका कुराहरू कोही पनि बुझ्दैन। डाइरेक्ट डायरीमा लेख्न थाल्यो भने किट्टीलाई जुन कुराहरू भनिन्थ्यो त्यो कसैले बुझ्ने थिएन, मतलब डायरीमा जुन कुरा लेखिन्थ्यो त्यो कसैले पनि बुझ्न सक्ने थिएन। I'd better provide a brief sketch of my life, much as I dislike doing so. त्यसैले अब डाइरेक्ट लेख्नुभन्दा पनि मैले चाहिँ आफ्नो जीवनका छोटकरीमा वर्णन गर्न चाहन्थेँ है, तर यो मलाई लेख्न मन त छैन, तर पनि होइन डायरीको कुरा अरूले बुझोस् भनेर मैले लेख्न जरुरी सम्झेँ। My father, the most adorable father I have ever. मेरो बुवा जसले सबभन्दा बढी मलाई माया गर्थ्यो वा सबभन्दा बढी माया गर्ने व्यक्तिको रूपमा मैले आफ्नो फादरलाई चिनेको थिएँ, बुझेको थिएँ। Didn't marry my mother until he was 36 and she was 25. तबसम्म बिहे गर्नु भएन जबसम्म मेरो बुवा 36 र मेरो आमा चाहिँ 25 इयर्सको थियो। My sister Margot was born in Frankfurt am Main in Germany 1926 होइन। मेरो दिदी मार्गट चाहिँ 1926मा जर्मनीको फ्राङ्कफर्ट भन्ने ठाउँमा जन्मिनु भयो भने आफै चाहिँ है के भने मेन भन्ने ठाउँ जुन छ नि है, माइन भन्ने ठाउँ, त्यहाँ जन्मेको है, जर्मनीको माइन भन्ने ठाउँमा जन्मेको। I was born on June 12, 1929 है, र यो चाहिँ जुन 1929मा जन्मेको हो र 1939मा चाहिँ 10 वर्षपछि सेकेन्ड वर्ल्ड वार पनि सुरु भएको हो र त्यही इर्दगिर्दमा चाहिँ यो डायरी पनि लेखिएको छ। I lived in Frankfurt until I was 4. 4 वर्ष हुँदासम्म फ्राङ्कफर्टमै बसेको हो। Because we are Jewish, my father immigrated to Holland in 1933. 1933मा यहुदी भएकै कारणले गर्दा, जेविस भएकै कारणले गर्दा उसको बुवा चाहिँ 1933मा होल्यान्डतिर जानुभयो कि। When he became the managing director of the Dutch Opekta Company, Opekta कम्पनीको म्यानेजिङ डिरेक्टर जब बन्नुभयो उहाँ, which manufactures products used in making jam होइन, ज्याम बनाउने जुन हुन्छ नि त्यो प्रोडक्टको कम्पनी थियो। My mother Edith Hollander Frank went with him to Holland in September. र आमा पनि होइन, एडिथ होल्यान्डर फ्रेङ्क नामको आमाको नाम छ, ऊ पनि बुवासँगै के गरेको छ, सेप्टेम्बरमा होल्यान्ड पुग्नु भएको छ वा जानु भएको छ सँगै। While Margot and I were sent to Aachen है, एचन भन्ने ठाउँमा गएको छ। While Margot and I were sent to Aachen to stay with our grandmother. र ग्रान्ड मदर हजुरआमासँग बस्नुको लागि एचेन भन्ने ठाउँमा मार्गोट र यो व्यक्ति एना फ्रेङ्क पनि गएको रहेछ। Margot went to Holland in December. Margot चाहिँ डिसेम्बरमा होल्यान्ड पुगिन्। And I followed in February. र म फेब्रुअरीमा गएँ है, यो के अरे एना फ्रेङ्क त्यहाँ फेब्रुअरीमा गएको रहेछ। When I was plunked down on the table as a birthday present for Margot, जब मलाई मार्गटको जन्मदिनको उपहार चाहिँ टेबलमा राखियो है, when I was plunked down on the table होइन, भनेको मतलब एना फ्रेङ्कलाई टेबलमा राख्यो कि as birthday present for Margot, मार्गटको जन्मदिनको गिफ्ट जस्तै है। I started right way off the Montessori nursery school. त्यतिखेर म भर्खर नर्सरी स्कुल जान थालेको थिएँ।
I stayed there until I was 6. र म त्यहाँ 6 वर्ष हुँदासम्म त्यहीँ बसेँ। At which time I started first grade, जहाँ म एक कक्षामा पढ्न सुरु गरेँ। In sixth grade my teacher was Mrs Kuperus, the principal. र कक्षा 6मा जाँदा होइन प्रिन्सिपल शिक्षिका थियो जसको नाम चाहिँ मिसेस क्युप्रेस रहेको थियो। At the end of the year होइन वर्षको अन्त्यमा we were both in tears as we said a heart breaking farewell. जब हामी एकअर्कासँग बिदाई लियौँ हामी दुवैजना रोयौँ। Because I had been accepted at Jewish Lyceum where Margot also went to school. किनकि मलाई यहुदी लाइसियसमा भर्ना गर्यो जहाँ मार्गट पनि पढ्थिन् है। I accepted मतलब I had been accepted at a Jewish Lyceum, Jewish लाइसियममा चाहिँ भर्ना गरिएको छ जहाँ मार्गट पनि पढ्ने गर्थिन्। Our lives were not without anxiety. हाम्रो जीवनमा चिन्ताविहीन रहेन, जहिले पनि चिन्ता टेन्सन रहिरह्यो। Since our relatives in Germany were suffering under Hitler anti Jewish law. र हिटलरको एन्टी जेविस ल मतलब यहुदी धर्महरूको विरोधमा त्यहाँ चलेको थियो कि केही क्याम्पेन जसले हिटलरले चलाएका थिए, त्यसमा सबैजना पीडित भएका थिए। After the pogrom in 1938 my two uncles, my mother's brother, fled Germany. र 1938मा होइन आक्रमण जब भयो त्यसपछि के भयो त उसका मामाहरू जर्मनी भाग्नुभयो। Finding safe refuge in North America. र उत्तर अमेरिकामा सुरक्षित चाहिँ रिफ्युजीको रूपमा आश्रय लिनुभयो। My elderly grandmother came to live with us. र उसको एकदम वृद्ध जुन हजुरआमा थियो उहाँ चाहिँ उनीहरूसँग बस्न आयो। She was 73 years old at the time. त्यो समयमा हजुरआमा 73 वर्षको हुनुहुन्थ्यो। After May 1940 the good time were few and far between. र 1940तिर के भयो त खुसीका दिनहरू एकदमै कम थिए। First there was the war, पहिले युद्ध सुरु भयो। Then the क्याप्चुलेसन, त्यसपछि आत्मसमर्पणका कुराहरू भए, आत्मसमर्पण गर्न थाल्यो मान्छेहरूले। And then the arrival of the German, त्यसपछि जर्मनहरू त्यहाँ आइपुगे है। Which is when the trouble started for the Jewish. र त्यही बेलादेखि के भयो त यहुदीहरूको लागि, जेविसहरूको लागि चाहिँ समस्या सुरु भयो। Our freedom was severely restricted by a serious anti Jewish decrees भन्छ कि डेक्री। हाम्रो स्वतन्त्रता धेरै यहुदी विरुद्ध नियम कानुनहरू थियो त्यो कडाइका साथ लागू भएपछि यिनीहरूको जुन स्वतन्त्रता थियो त्यो सीमित हुन गयो कि। Jewish were required to wear a yellow star. यहुदीहरू जेविसहरू चाहिँ पहेँलो तारा लगाउनु पर्थ्यो के यहुदी हो भनेर। Jewish were required to turn in their bicycles. आफ्ना साइकलहरू पनि जेविसहरूले बुझाउनु पर्ने भयो के उनीहरूलाई, जर्मनलाई, हिटलरलाई। Jewish were forbidden to use street cars. उनीहरूले स्ट्रिटको कारहरू हुन्छन् त्यो पनि चलाउन पाएन, बाटोमा जुन कार चलाएन त्यो पनि चलाउन पाएन। Jewish were forbidden to ride in cars even their own. आफ्नै कार भए पनि कार चढ्न पाउँदैन थियो जेविसहरू। Jewish were required to do their shopping between 3 to 5 PM. 3 बजेदेखि 5 बजेसम्म मात्र सामान किन्न पाउँथ्यो उनीहरूले। Jewish were required to frequent only Jewish owned barber shop and beauty parlours. र उनीहरूले आफ्नो कपाल कटाउनको लागि पनि जेविसहरूको लागि छुट्याइएको जुन बार्बर सप हुन्थ्यो त्यहाँ मात्र जान पाउँथ्यो है। कस्तो अचम्म। Jewish were forbidden to put के अरे to be out on the street between 8 PM to 6 AM. 8 बजे साँझदेखि 6 बजे बिहानसम्म जेविसहरू सडकमा पनि घुम्न जान पाउँथेन। Jewish were forbidden to attend theatres, movies or any other form of entertainment होइन, थिएटरमा जान, मुभी हेर्न र अरू कुनै पनि मनोरञ्जनका साधनहरू जेविसहरूले युज गर्न पाउँदैन थियो। Jewish were forbidden to use swimming pools, tennis court, hockey fields or any other athletic fields. र जस्तो कि स्विमिङ पुल भयो, टेनिस कोर्ट भयो, हकी फिल्ड भयो, अरू कुनै पनि गेम खेल्ने चाहिँ कोर्टहरू युज गर्न पाउँथेन। Jewish were forbidden to go rowing. ढुङ्गा चलाउन हुन्छ नि, त्यो नदीमा जुन ढुङ्गा चलाउँछ, पोखरीमा ढुङ्गा चलाउँछ नि, बोटिङ गर्छ, त्यो पनि पाउँथेन। Jewish were forbidden to take part in any athletic activity in public. Publicly सार्वजनिक रूपमा कुनै पनि गेम खेल्न पाउँथेन। Jewish were forbidden to sit in their gardens or those of their friends at after 8 PM. 8 बजेपछि न आफ्नो गार्डनमा बस्न पाउँथ्यो होइन, न साथीको बगैँचामा बस्न पनि जान्थ्यो, त्यस्तो हुन्थ्यो कि। Jewish were forbidden to visit Christians in their homes होइन, क्रिस्चियनहरूको घर जान पनि निषेध थियो, क्रिस्चियनको घरमा जान पाउने थिएन। Jewish were required to attend Jewish school. Jewish स्कुलमा मात्र पढ्न पाउँथ्यो। You couldn't do this and you couldn't do that. यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, धेरै बन्देजहरू थियो। But life went on, तर जीवन चलिरह्यो। Jackie always said to me, Jack भने उसले भन्ने गर्थ्यो, ज्याक भन्ने मान्छेले, I don't dare do anything anymore because I am afraid it's not allowed होइन।
उसले भन्ने गर्थ्यो, ज्याक्यु भन्ने मान्छेले भनेको थियो, अब म केही गर्न पनि डराउँछु, केही गर्न अनुमति पनि छैन, मलाई केही गर्न डर लाग्छ भनेर भन्दै थियो। In the summer 1941 grandma got sick and had to have an operation. होइन, 1941मा उसको हजुरआमा चाहिँ बिरामी पर्नुभयो र अपरेसन गर्नुपर्ने थियो। So my birthday passed with little celebration. त्यसैले उसको जन्मदिन पनि खासै उसले मनाउन पाएन। In the summer 1944, 1940 होइन, 1940को गर्मी मौसममा we didn't do much for my birthday either. यहाँ भनिरहेछ कि 1940को गर्मीमा उसले आफ्नो जन्मदिन मनाउन पाएन, किनभने भर्खर होल्यान्डमा चाहिँ युद्ध सकिएको थियो है, यो कुरा छ। अगाडि हेर्नु होला। Grandma died in January 1942. हजुरआमा पनि 1942मा उसको बितेको छ। No one knows how often I think of her, still love her होइन, र कसैले पनि बुझ्न सक्दैन कि म उहाँलाई कति माया गर्थेँ र अझै पनि उहाँलाई म सम्झिरहन्छु। This birthday celebration in 1942 was intended to make up for the others होइन, र जुन पहिले पछिल्लो वर्षहरूमा जुन जन्मदिन मनाएका थिएन होइन, त्यो जन्मदिनको कमीहरू पुरा गर्नको लागि, त्यो रमाइलोको पुरा के अरे कमी पुरा गर्नको लागि पनि यो जन्मदिन मनाउनु पर्ने थियो। And grandma's candle was lit along with others. र त्यही जन्मदिनमा ग्रान्डमादरको लागि पनि होइन एक्स्ट्रा क्यान्डलहरू पनि जलाइएको थियो। The four of us are still doing well. हामी चारैजना अझै ठिकै थियौँ। And that bring me to the present date of June 20, 1942. र यसले मलाई अहिलेको मिति दुई हजार कुन छ 1942को जुन 20सम्म चाहिँ ल्याइदियो। And the solemn dedication of my diary. र मेरो डायरीको गम्भीर समर्पणतर्फ म चाहिँ त्यो चाहिँ डेडिकेट गर्न चाहन्छु भनेर भनिरहेछ है। जुन 1942को सेलिब्रेसन थियो त्यो पनि डायरीको लागि समर्पण छ भनेर भनिरहेछ है। र यो चाहिँ adapted from the diary of young girls by Anna Frank. Anna फ्र्याङ्कको जुन डायरी छ त्यसबाट यो लिएको अंश हो है। यसरी भिडियो अन्त्यसम्म हेर्नु त्यसको लागि धन्यवाद छ। See you in the next video. Bye bye.